आदरणीय श्रोताबिनहरू, यहाँहरू सबैजनालाई जय मसीह, जय मसीह, जय मसीह। सदा चाहिँ आज पनि यहाँहरूको बीचमा परमेश्वरको वचनलाई लिएर हामी उपस्थित भइसकेको छु। सधैँ चाहिँ आज हामी पहिलो शमूएल 8 अध्यायलाई वाचन गर्न गइरहेका छौँ। पहिलो शमूएल अध्याय 8। इजरायलीहरूले राजाको माग गरेका र शाउल राजा चुनिएका। जब शमूएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता नियुक्त गरे। तिनका जेठा छोराको नाउँ योएल र माइलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्शेबामा सेवा गर्थे, तर तिनका छोराहरू आफ्ना पिताको चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। यसकारण इजरायलका सबै धर्मगुरुहरू भेला भई रामामा शमूएल कहाँ आए। तिनीहरूले तिनलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँको चालमा हिँड्दैनन्। यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि शमूएल दुखी भए। तिनले प्रभुसित प्रार्थना गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्नो राजा बनाउन इन्कार गरेका हुन्। मिश्र देशबाट तिनीहरूलाई ल्याएको दिनदेखि तिनीहरूले मलाई जे जसो गरे, अब तिनीहरूले तँलाई त्यसै गरिरहेका छन्। तिनीहरूले मलाई त्यागेर अरू देवताहरूको पूजा गरेका छन्। तिनीहरूले अब के भन्दैछन् सो सुन, तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदे कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछन्। राजाको माग राख्ने मानिसहरूलाई परमप्रभुले भन्नुभएका सबै कुरा शमूएलले बताइदिए। तिनले भने, तिमीहरूमाथि शासन गर्ने राजा यस्ता किसिमका हुनेछन्। उनले तिमीहरूका छोराहरूलाई आफ्नो रथहरू र घोडाचढीहरूसँग काम गर्न लगाउनेछन् र तिनीहरूलाई आफ्ना रथहरूको अघि अघि दौडिन लगाउनेछन्। कसै कसैलाई उनले हजार हजार र पचास पचासका दलहरूमा अधिकारी नियुक्त गर्नेछन्। अरूले चाहिँ उनका खेत खनजोत गर्नेछन् र फसल काट्नेछन्। फेरि अरूहरूले चाहिँ उनका लडाईँका हतियारहरू र घोडा सवारहरूका अस्त्र शस्त्रहरू बन्नेछन्। उनले तिमीहरूका छोराछोरीहरूलाई अत्तर बनाउने, खानेकुरा पकाउने, रोटी बनाउने कामको निम्ति लानेछन्। उनले तिमीहरूका सबैभन्दा असल खेतहरू, दाखबारी र भद्राक्षका बारीहरू लगेर आफ्ना नोकर चाकरहरूलाई दिनेछन्। आफ्ना पदाधिकारी र नोकर चाकरहरूलाई दिनका निम्ति उनले तिमीहरूका अन्नको र दाखको फसलको दशौं अंश लानेछन्। उनले तिमीहरूका कमारा कमारीहरू र तिमीहरूका सबैभन्दा असल गाई भैँसीहरू र गधाहरूलाई लगेर आफ्नै काममा चलाउनेछन्। उनले तिमीहरूका भेडा बाख्राहरूको बथानका दशौं भाग लानेछन् अनि तिमीहरू आफै पनि उनका कमारा हुनेछौ। त्यो समय आउँदा तिमीहरूले चुनेका राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यस दिन परमप्रभुले तिमीहरूलाई जवाफ दिनुहुने छैन। तर मानिसहरूले शमूएलका कुरा सुन्न इन्कार गरे। तिनीहरूले भने, होइन, हामीमाथि राजा नै हुनुपर्छ, तब हामीलाई शासन गर्ने र लडाईँ गर्न लैजाने राजा पाउँदा हामी अरू जातिहरू जस्तै हुनेछौँ। मानिसहरूले भनेका कुरा सुनेपछि शमूएल परमप्रभुको अघि दोहोऱ्याए अनि उहाँले यस्तो जवाब दिनुभयो, तिनीहरूले भनेका कुरा अनुसार गर र तिनीहरूका निम्ति एकजना राजा नियुक्त गर। तब शमूएलले इजरायलका सबै मानिसहरूलाई आफ्नो घरमा पठाइदिए।